पर्छ होइन। जयकिशन बस्नेतले फिल्म नबनाए अहिले 1-1.5 वर्ष भइसक्यो। मैले धुम्फो पछि बनाएको छैन फिल्म, किन मैले भनिहालेँ मलाई एक्सन फिल्म मनपर्छ।
आज धुम फाइभको घोषणा गरिदिउँ त त्यसो भए एक्सन मुभी।
रावण चल्यो, इनर्जी आइसक्यो, बाह्र गाउँ चल्यो भने होइन तिहार पछि नै म घोषणा गर्छु, हुनसक्छ।
विराज भट्टलाई लिएर दाइ
उनीहरूको झोले झाम्टेर त्यो सबैले मलाई विराज भट्टका फ्यानहरूले मलाई पठाउँछ स्क्रिनसट लिएर, दाइ फलानु पार्टीको हेर्नु त यहाँ भनेर मलाई कति छ। मैले सबै फेरि स्क्रिनसट राख्ने बानी छ कि मेरो। अनि केही मान्छेहरू जस्तै अहिले एउटा अस्ति मलाई उसैले विराजहरूले पठाइदिएको थियो कि एउटा केही न केही एउटा कुरो मैले भनेँ नि नेपालमा होइन, यति मैले नगर्ने भने नि अहिले बाह्र गाउँको यत्रो हुइ नै आउँदैन थियो क्या किनभने कमेन्टमा जब सर र 10वटा कमेन्ट पोजिटिभ आयो भने सबै पोजिटिभ पोजिटिभ हुँदै जाँदो रहेछ, नेगेटिभ आयो भने नेगेटिभ नेगेटिभ हुँदै जाँदो। त्यो चिज मैले बुझाएको छु नि त। म कलाकार मात्र होइन, म मिडियामा पनि छु, यो चिज मैले राम्रोसँग बुझाएको छु। बाह्र गाउँको एउटा गीत आइरहेको छ, 2 घन्टामा ट्रेन्डिङमा पुगेको छ होइन, विराज भट्टको छोरोको एकदम राम्रो नाचेको छ उसले होइन, त्यो गीत पनि गएर हेर्नु होला। बाह्र गाउँकोले रेकर्ड आइसक्यो, 2 घन्टामा ट्रेन्डिङमा आइसक्यो।
कस्तो लाग्यो गीत तपाईँलाई हेर्दाखेरि?
ठिकै लाग्यो, राम्रै लाग्यो मलाई।
समीर भट्टको डान्स कस्तो लाग्यो? एकदमै नाचेका छन् मजाले।
समीर भट्ट अहिले आउने नयाँ हिरोमा म अलराउन्डर हिरो भन्छु होइन, अस्ति पनि मैले भनेको थिएँ, तर मान्छेहरूले अलिकति त्यसलाई गलत लिन्थ्यो होइन, राम्रो भन्दा नि यहाँ लेखाइन्छ। समीर भट्ट भनेको होइन अलराउन्डर हिरो हो क्या, ऊ सबले एक्सन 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 भनिरहेको छ नि, त्यो मान्छेको डान्स अझ बवाल छ। जुन आजको गीत आएको छ नि त्योभन्दा कति माथि गर्छ उसले। जुन त्यो यसमा त त्यो सिनेमा हेर्नु जाउँ के के नर्मल टाइपको डान्स भयो नि, त्यो हुन्छ नि त्यो ब्रेक डान्सहरू त ऋतिक रोशनहरूले गर्छ नि, यो ट्याक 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 ट्याकवाला होइन, यो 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 त्यो यो सबै उसले गर्ने मान्छे हो क्या। सायद अरू गीतमा होला, ऊ सबले फाइट फाइट भन्छ नि समीरको, उसको डान्स पनि राम्रो छ, एक्टिङ पनि बवाल छ। एक्टिङ त बच्चा बेलादेखि सिकेर मान्छे होइन, अब रगतमै अभिनय छ होइन, अलराउन्डर हिरो भन्छु म उसलाई।
जस्तो यो बाह्र गाउँको टिजरले त्यस्तो धेरै प्रभाव पारेन होइन, अलिकति आलोचना पनि भयो, अझ राम्रो आउनु पर्थ्यो भनेर। यो गीतले चाहिँ अब कतिको फिल्मलाई फाइदा पुऱ्याउला यो आजको गीतले चाहिँ?
टिचरले पनि समीरले के हान्छ विराटले यस्तै भन्ने त भएको थियो नि त, फाइटै फाइट राख्यो भन्ने मात्र अरूको कुरो थियो, हाम्रो कुरो पनि त्यही हो। के अरे एक्सनमा किकमा विराज भट्ट सरै हान्छ है भन्ने त टिजरबाट भएको थियो, गीत आएपछि जे होस् नाच्छ पनि है भन्ने भइहाल्यो होइन। अझ अब के अरे बाह्र टेलर आउनु पाइन्छ, टेलरमा अब एक्टिङहरू पनि आउँछ। अनि समीर भट्ट चाहिँ अलराउन्डर हिरो भन्ने फिल्म आउनुभन्दा अगाडि नै उसले प्रुभ गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दाइको अनि यो विराज भट्टसँगको लफडाहरू कि मिलिसकेको दाइ हो? अहिले त तारिफ गर्न थाल्नुभयो फेरि समीर भट्टको।
मैले पहिला पनि तारिफै गरेँ हो।
त्यो लफडा के भयो दाइ? दर्शकले धेरै जान्न चाहिरहेको छ।
त्यो लफडा सबै आफू आफै बनाएको लफडा हो कि
त्यो फिल्म हिट बनाउनलाई एउटा प्रोपोगान्डा जस्तो थियो दाइ
त्यो त मैले पहिलो इन्टरभ्यूमा भन्दा थिएँ नि, सब के अरे त्यो बेला सबको युट्युब डाउन भयो भनिरहेको थियो होइन।
त्यो। भनेपछि तपाईँले बाह्र गाउँलाई नै हिट बनाउनको लागि त्यो सबै नाटक गर्नुभएको थियो।
अनि त्यसमा मैले त्यो के भन्छ नि त्यो सुतिरहेको फ्यानहरूलाई जगाइदिएको हो क्या। त्यो कुरो विराज भट्टलाई पनि थाहा छ, समीर भट्टलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो 1.5 महिना बाँकी थियो होइन, 1.5 महिना अगाडि हामीले सुरु गरेर 1.5 महिनाभित्रमा होइन मेरो फोटो जलाउने भइसकेको हुन्छ, मेरो फोटोमा फुलमाला लाउने रिप भनेर राखिसकेको हुन्छ भनेको थिएन। 1.5 महिना कुर्नै परेन, एक हप्तामा भइसकेको थियो।
होइन तर
त्यो यो चिजले होइन एउटा के भन्छ सुतिरहेको फ्यानहरूलाई जगाइदिने हो क्या हाम्रो काम भने।
कतिपयले के भन्यो भने चाहिँ जयकिशन चाहिँ विराज भट्टसँग डराएर बोल्न छोड्यो भनिरहेका छन्, तपाईँको आलोचना गरिरहेका छन् अहिले त।
त्यो त विराज भट्ट पछि बाहिर आएपछि भनिहाल्छ नि उनले,
विराज भट्टको फ्यानले त तपाईँले तथा नाम गाली गरिरहेको छ।
फ्यान होइन हो त्यो। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेको छु, विराज भट्टको फ्यानहरूलाई थाहा छ कि होइन। म त्यो जसले त्यो के के भिडियो बनाएको छन् नि तिनीहरू सबै आफै मेरो नामसँग जोडेर भाइरल हुनलाई बनाएका हुन्, त्यो सबैलाई स्पष्ट भइसकेको छ। र फ्यानको कुरामा नि विराज भट्टको फ्यानले मलाई म्यासेज गरेर हुन्छ कि उनीहरूले त पहिलो इन्टरभ्यूबाट थाहा पाइसकेको थियो। यही सोफामा बसेर दिएको मैले त्यो टिजर आएको दिनको भोलिपल्ट टिजरको हामीले रिभ्यू गरेको थियो नि त, विराज भट्ट जो साला बुढेसकालमा पनि हान्छ है भनिरहेको थियो, समीर भट्ट त हिरो चाहिन्छ, अब एक्सन फिल्मको दौड आउँछ त्यही भनिरहेको थियो नि त। बिचमा गएपछि मलाई जसले इन्टरभ्यू लिइरहेको थियो मलाई छुस्का हाम्रो जुन प्लानिङ थियो ए अँ भनेर त्यहाँबाट गरेको छु नि मैले। तर त्यो बेला मैले भनिदिएको थिएँ म दियो हुँ, आफै जलेर अरूलाई उज्यालो दिन्छु भनेर त्यही इन्टरभ्यू बनाएको छु मैले। त्यो चिज साँच्चीकै विराज भट्टको फ्यानहरूलाई थाहा छ, उनीहरूले मलाई म्यासेज गरिरहेको छ। तर यहाँ त्यो यो घुसपैठिया हुन्छ नि, एउटा नामुद एउटा गफाडी पार्टीका मान्छेहरू त्यसमा लागिरहेछ होइन। कुनै पनि फेसबुकमा त्यो मलाई गाली गर्नेको यता आइडी क्लिक गरेर हेर्नु त मिल्छ नि होइन, कि चाहिँ त्यो आइडी प्राइभेट हुन्छ।
प्रोफाइल लक हुन्छ होइन।
होइन त, जनताले त बुझेन नि त तपाईँले यस्तो गर्दै हुनुहुन्छ भनेर।
जनताले बुझाएको छ, मलाई म्यासेन्जरमा हजारौँ म्यासेज आउँछ, तर
होइन, सबैले आज बुझ्ने गरी भनिदिनुहोस्, तपाईँ विराज भट्टको विरोधी हो भनेर भने होइन, अहिले तपाईँले सपोर्ट गरिराख्नु भएको छ, ठ्याक्कै के हो जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँले के गर्नुभयो?
विराज भट्टको विरोधी भन्ने मलाई मान्छेहरू होइन सबै मैले भनिहालेँ नि, त्यो गफाडी पार्टीका झोले झाम्टेहरू के अरे उनीहरूको झोले झाम्टेहरू त्यो सबैले मलाई विराज भट्टका फ्यानहरूले मलाई पठाउँछ स्क्रिनसट लिएर, दाइ फलानु पार्टीको हेर्नु त यहाँ भनेर मलाई कति छ। मैले सबै फेरि स्क्रिनसट राख्ने बानी छ कि मेरो। अनि केही मान्छेहरू जस्तै अहिले एउटा अस्ति मलाई उसैले विराजहरूले पठाइदिएको थियो कि एउटा भिडियो, एउटा धुमटुको मेरो पहिला 10-12 वर्ष अगाडिको फिल्ममा, अहिले हामीले अफ the camera पनि कुरा गऱ्यौँ नि, एउटा त्यो के एउटा त्यो फाइट के अरे फाइट डाइरेक्टरहरूको एउटा फर्म हुन्छ क्या, अनि त्यो एउटा भिलेनलाई मैले एउटा किक हान्नु पर्ने थियो, अनि त्यो हाम्रो एङ्गल एङ्गलले लिनुपर्छ, एउटा एङ्गलमा चाहिँ मुनि क्यामेरा हुन्थ्यो क्या, अनि क्यामेराको माथि किक हान्नु पर्ने, अनि मैले त्यो फर्ममा किक हानेको छु क्या, जयकिशन बस्नेतको फाइट भनेर हालेको छु होइन, त्यो मिलियन मिलियन भ्युज गइरहेछ। कोही त्यो एउटा त्यो किक प्याड हुन्छ नि, किक प्याडमा मेरो फोटो राखेको रहेछ, त्यो के भन्छ नि त्यो इफेक्ट राखेको अरे, अनि त्यहाँ हानेर उडाउने होइन, मलाई त भाइरल बनाइदिइरहेछ। र यो चिजले होइन, जस्तै पहिला बाह्र गाउँ भनेपछि कति मलाई अहिले मनी कमेन्टहरू हेर्छु त, मनी म्यासेजहरू हेर्छु, बाह्र गाउँ हामीले नामै सुनेको थिएनौँ छ, जयकिशन बस्नेतले गर्दाखेरि बाह्र गाउँ भन्ने फिल्म छ भन्ने थाहा भयो भन्छ। हाम्रो एउटा उद्देश्य पनि त्यही नै हो, किनभने मैले त्यो बोल्नुभन्दा अगाडिसम्म विराज भट्टको पहिला पहिलाको इन्टरभ्यूमा क्या मजाको टिभीमा रहेछ, कहाँ कहाँ रहेछ, त्यहाँको इन्टरभ्यूमा के छ, पहिला पहिला सरोज खनाल दाइलाई भनेको जस्तो के, सरोज खनाल दाइलाई भन्दा नि मलाई त्यो बेला खुब चित्त दुख्थ्यो क्या। विराजलाई नि के भनेर छ भने प्रायः कमेन्ट अहिले पनि त्यो कमेन्ट छ, त्यो मैले बोल्दैछु त्यो अहिले राम्रो कमेन्टले छोप्यो होला, सर्च गर्दै गयो भने अहिले पनि देखिन्छ। त्यहाँ के भनेको छ भने बुढेसकाल छौन्जेल बिहारीहरूको गुलामी गरिस्, अहिले बुढो के अरे जवानी छौन्जेल बिहारीहरूको गुलामी गरिस्, अनि के अरे बुढेसकाल लागेपछि छोरो बोकेर आइस् भनेर कमेन्टहरू रहेछ क्या। त्यो चिज हामीले हेरिरहेको थियौँ। अब यसलाई कसरी डिफेन्ड गर्ने भन्दाखेरि आइडिया यो नेपालमा होइन नेगेटिभ चिजहरू चाँडै बिक्छ क्या।
दाइ तपाईँले जस्तो यत्रो विराट के भन्छ बाह्र गाउँको विरोध गर्नु
मैले हिजो कि अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, केही समय अगाडि होइन एउटा सुर्खेतमा एउटा महोत्सव थियो। सुर्खेतमा त्यो महोत्सव भने हाम्रो कलाकारहरूको होइन फिल्मभन्दा यो गीतहरू म्युजिक भिडियो खेल्नुभन्दा पनि होइन महोत्सवमा जाँदाखेरि अलिकति आर्थिक रूपमा फाइदा हुन्छ। सुर्खेतमा एउटा भयङ्कर त्यो व्यापक यति मान्छे आउने महोत्सव रहेछ होइन, त्यहाँ जानुपर्ने को? विराज भट्ट। विराज भट्ट त्यहाँ जान नपाउने भएपछि त्यहाँको आयोजकलाई कसलाई सिफारिस गर्यो? मलाई। अनि विराजले मलाई फोन गर्यो, जय त्यहाँ सुर्खेतमा एउटा महोत्सव छ, केही महिना अगाडिको कुरो होइन, त्यहाँ जा राम्रै पैसा आउँछ भनेर भन्यो। ओके भनेर भने मैले उसले विराजले फोन राखेको लगभग 5 मिनटमा अर्को एउटा नचिना नम्बरबाट फोन आयो, त्यो आयोजकको रहेछ क्या, तपाईँ फलानु फलानु दिन आउनु पऱ्यो भनेर भन्यो। फलानु दिन आउनु पऱ्यो भनेर मलाई टिकट पैसा सैसा आयो। गएँ सुर्खेतमा गएँ, पहिलो दिन त्यहाँ महोत्सव गऱ्यो, राम्रै भयो। त्यसपछि होइन एक दिन लगाएको मान्छे म त्यो बेला 7 दिन बसेर आएको थिएँ कि। विराज भट्टले मलाई त्यतिखेर सिफारिस गर्छ, म विराज भट्टलाई सिफारिस गर्थेँ पहिला, पुरा हाम्रो यो हो होइन।
अहिले कुरा हुन्छ
तर नेपालमा चाहिँ
अहिले तपाईँको कुरा भएको छ कि भएको छैन यो बिचमा चाहिँ
किन नआउनु हो, किन नआउनु, हामी हाँस्छौँ के भन्नु, यति के हो।
के भन्नुहुन्छ विराज भट्ट? तपाईँले यत्रो विरोध गरिरहँदाखेरि तपाईँलाई के भन्नुहुन्थ्यो?
केही न केही एउटा कुरो मैले भनेँ नि, नेपालमा होइन यति मैले नगर्ने भने नि अहिले बाह्र गाउँको यत्रो हुने आउँदैन थियो क्या। किनभने कमेन्टमा जब सर र 10वटा कमेन्ट पोजिटिभ आयो भने सबै पोजिटिभ पोजिटिभ हुँदै जाँदो रहेछ, नेगेटिभ आयो भने नेगेटिभ नेगेटिभ हुँदै जान्छ। त्यो चिज मैले बुझाएको छु नि त, म कलाकार मात्र होइन, म मिडियामा पनि छु, यो चिज मैले राम्रोसँग बुझाएको छु। अनि फ्यानहरूलाई जगाउने कसरी भन्दा नेपालमा चाहिँ नेगेटिभ चिज बढी बिक्छ। तिमी होइन एउटा धर्मकर्मको भिडियो हाल तिम्रो युट्युबमा 10 भ्युज पनि जाँदैन, एउटा समाजसेवा गरेको भिडियो हाल होइन तिम्रो 100 भ्युज पनि आउँदैन। तर एउटा केटीको काण्ड हाल न, अस्ति हाम्रो यही सोफामा बसेर एउटा केटी इन्टरभ्यू दिन आयो, एउटा म भन्छु है, त्यसको नाम के अरे?
झर्ना। झर्ना।
झर्ना। ए सुन, झर्ना बैरागी भन्ने आयो हिँड यही सोफामा, अहिले एकदम भाइरल भइरहेको छ हेर्ने कथाको प्रकाश तामाङ।
सुन्नुहोस् न।
प्रकाश तामाङसँग म बिहा गर्छु भनेर आएको थियो, अनि म भर्जिन छु भन्थ्यो। अब छ छैन हामीलाई थाहा छैन, हामी चेक गर्न जाने कुरो भएन।
भर्जिन सर्जिन अब सबै टाइटल त्यो आयो नि, त्यो भिडियो हेर अहिले होइन मिलियन मिलियन भ्युज छ, छ कि छैन?
सेलिब्रिटी केटी सेलिब्रिटी।
सेलिब्रेटी भइसक्यो अहिले होइन। हाम्रो हिँडे आएर त्यो सेलिब्रेटी भएको होइन, अहिले हामीले टाइम पाएको छैनौँ, हिजोदेखि हामी कुरिरहेछौँ होइन। नेपालमा यस्तो चल्छ क्या। अनि उसको काउन्टरमा अर्को आइपुगे भोलिपल्ट कुर्सी डान्सवाली ऋतु, उसले आएर ए त्यो भर्जिन 12 वर्षको उमेरमा ऊ फलानु फुटाइसक्यो होला के के भनेर भनिदियो उसले। ऊ अर्को फेरि भाइरल, फेरि बिचमा कुर्सी डान्सवाली त हराएको थियो नि त, फेरि ऊ भाइरल। अनि उनीहरूलाई दुईजनालाई भन्नलाई फेरि अर्को हाम्रो रेस्लिङ खेलाडी नेपाली ब्रो बेला बेला झुल्किन्छ। अहिले एउटा भिडियो देखाइरहेको थियो, यहीँ आएको थियो नेपाली ब्रो जापानबाट फर्काएर चाहिँ मलाई कसरी
होइन साउदीबाट हो गफ दियो उसले।
हो र मलाई जापान भन्दै थियो, अनि कसरी ल्याइदिएछु दाइ भने एउटा सानो चक्लेट ल्याइदिएको रहेछ। अनि एउटा भिडियो देखाएँ नेपाली ब्रोले 4 मिलियन हेर भ्युज, 40 लाख त्यही केटीसँग। अनि त्यो केटी किन भाइरल भयो भनेर भनेको थिएन, त्योभन्दा अगाडि भिडियो एउटा कुखुरे टाइपको मान्छे रहेछ क्या, एउटा मसिने लुते लुते टाइपको होइन, उनीहरू भाइरल हुनलाई होइन पुरा चुम्मा चाटी गरिरहेको रहेछ, त्यो पनि मिलियन मिलियन भ्युज। भने मतलब नेपालमा होइन जसरी बालेन शाह काठमाडौँको मेयर ऊ कठोर नबन्ने हो भने काठमाडौँको विकास हुन्छ? बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि माओवादीको सत्ता हुँदा ऊ कठोर भएर घर नभत्का भए अहिले काठमाडौँमा यत्रो ठुलो बाटो हुन्थ्यो, अहिले त जाम छ। त्यही भएर केही चिजको लागि कठोर बन्नै पर्छ। मैले त्यही बेला भनेको थिएँ 1.5 महिनाभित्रमा मेरो फोटोमा फुलमाला लाउने बनिसकेको हुन्छ भनेको थिएँ मैले होइन। 1.5 महिना कुर्नै परेन, एक हप्तामा काम तमाम भइसकेको थियो। मैले गर्नुपर्ने काम मेरो तर्फबाट गरिदिइसकेँ। अब जे गर्छ बाह्र गाउँले असोज 24 गते गर्छ होइन, केही गर्छ।
ओके दाइ,
जसरी अहिले रामायणले फाँडिरहेछ, बाह्र गाउँले नि झन् महा फाँड्छ, त्यो ग्यारेन्टी भयो। किनभने रामायण चलेपछि एउटा के हो भने एक्सन फिल्म मन पराउँदो रहेछ है भन्ने भयो क्या। अब बाह्र गाउँ नि चल्नुपर्छ होइन। जयकिशन बस्नेतले फिल्म नबनाए अहिले 1-1.5 वर्ष भइसक्यो, मैले धुम्फो पछि बनाएको छैन फिल्म, किन मैले भनिहालेँ मलाई एक्सन फिल्म मनपर्छ।
आज धुम 5 को घोषणा गरिदिउँ त त्यसो एक्सन मुभी।
रामायण चल्यो, इनर्जी आइसक्यो, बाह्र गाउँ चल्यो भने होइन तिहार पछि नै म घोषणा गर्छु, हुनसक्छ।
विराज भट्टलाई लिएर दाइ।
किनभने मलाई एउटा स्टोरी छ होइन, मैले योभन्दा अगाडि इन्टरभ्यूमा पनि भनिसकेको छु त्यो कुरो होइन। त्यो तिनवटा हिरोको स्टोरी छ, त्यो जस्तै त्यो यो तिनवटा क्याटेगोरीमा जसलाई खेलाउने हुन्छ कि चारवटा क्याटेगोरीमा, अन्तिममा त्यो भनिदिन चाहन्छु। पहिलाको हिसाबले भन्यो भने शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल, उहाँहरूसँग मैले राजु राजाराम बनाइसकेको छु म आफैले होइन, त्यो भयो। अनि त्यस्तै तिनजना अर्को को मिल्छ भने अहिलेको अनमोल केसी, पल शाह, प्रदीप खड्का अथवा विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल अथवा निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गान। यो टाइपको एउटा स्टोरी मसँग पहिलेदेखि रेडी छ, गीत समेत रेडी छ मेरो। तर म अहिलेको फिल्मको सिचुएसन त मलाई फेरि होइन यो अल्छी लाग्दो रोमान्टिक फिल्म मनपर्छ, तर रोमान्टिक फिल्ममा होइन बबाल बबाल 7-8 वटा गाना होस् होइन, यस चोपडाहरूको फिल्ममा हुन्छ नि, करण जोहरहरूको फिल्ममा। अब यहाँ नेपाली रोमान्टिक फिल्ममा दुईवटा गाना राख्छ। कमेडी एकदमै मनपर्छ, तर कमेडीको साथसाथमा एक्सन के। अब रामायण चलिहाल्यो, बाह्र गाउँ चल्यो भने होइन
धुम 5।
धुम 5 अथवा जो कुनै पनि होइन तिहारपछि मेरो घोषणा भइहाल्छ। जस्तै अहिले हालसालकै लागि चाहिँ होइन भदौ 30 गतेबाट प्रचार गरिहाल्नु अलिअलि होइन, आज कि बुहारी मेरो बन्द गर्दै थियो क्या तिमीले, त्यही त आज कि बुहारी भदौ 30 गतेबाट सुटिङ हुँदैछ भने फुल एक्सन नि फोटोमा यहाँ तरबार जुधेर चाहिँ
हस् त, हस्।
तर दाइ यो फोटो खिच्ने त मै होइन, त्यो माथिको
यहाँ। अनि यसमा हाम्रो सुनिल थापा दाईको राते गाईलाई उहाँको फोटो सुटेछ होइन। सुनिल थापा दाई र म धेरै पछि सँगै आउँदैछौँ, एकदम उहाँ र मेरो भयङ्कर टक्कर हुनेवाला छ आजकी बुहारीमा होइन। झन् एनर्जी आइरहेछ कि मलाई। बाह्र गाउँ असोज 24 गते चल्यो भने होइन, अनि तिहारपछि मेरो घोषणा हुन्छ। यही तिनवटा हिरोवाला नै फिल्म बनाउँछु होइन। अब को हुन्छ? निखिल, विराज, रमित। कमेन्ट गर्नु होला है दर्शकवृन्द। निखिल, विराज, रमित, पल, अनमोल, प्रदीप, दयाहाङ, विपिन, सौगात, अर्को मैले को भने
त्यो तिनवटा हो यो त, 3 सेट भयो।
3 सेट
त्यहाँदेखि त्यो अनुसारको बजेट पनि छ त दाइ तपाईँसँग फेरि।
छ, दुई चार आना हुत्याउने हो, जग्गा हुत्याउने हो क्या।
हस् त, हस्।
किनभने फिल्म भनेको यस्तो एउटा रोग रहेछ अथवा किरा रहेछ, यसले टोकेपछि होइन हतपत छोड्न सकिँदैन।
अन्तिम
जस्तै फिल्म खेल्ने भने किन दर्शक माझ पुग्न होइन त, त्यही होइन।
हो
म दर्शकमा यतिकै पुगिरहेको छु होइन, डेली डेली पुगिरहेको छु।
डेली पुगिरहेको डेली।
कहिले युट्युबबाट पुग्छु, कहिले फेसबुकबाट पुग्छु, कहिले टिकटकबाट पुग्छु। टिकटक बन्द थियो अहिले
कहिले त तपाईँ आफै पनि जानुहुन्छ दाइ, कहिले त तपाईँ आफै पनि जानुहुन्छ दर्शककोमा,
कहाँ दर्शकमा के अरे बुझिनँ।
दर्शकको घरमै पनि जानुहुन्छ नि दाइ तपाईँ हिँडेर।
म त जहाँ पनि म त दर्शकै मान्छे हो, जनताको मान्छे हो होइन। टिकटकबाट नि पुगिदिन्छु। टिकटक बन्द थियो, केपी शर्मा ओली सरकारले खोलिदियो, ओहो ओली बा जिन्दाबाद भन्न चाहन्छु। अब टिकटक लाइभ पनि आउने हो, भिख माग्न जाने हो, हिजोबाट चलिसक्यो नि, त्यही भनिसक्यो त्यही, अब फेरि भिख माग्न जाने हो भनेर।
दाइ आजबाट चलिसक्यो त जताततै। ल दाइ हस्,
किनभने टिकटक लाइभमा अझै भिखारी भन्छन् होइन। फेरि अब केही दिनपछि भिख माग्न जाँदैछु, तर मैले त भिखै मागे पनि होइन, राम्रै काम गर्छु है टिकटकबाट। किन
दाइ अन्तिममा एउटा क्वेसन दाइ, यो रजत पटक अङ्कलकोमा पल र पूजाको अन्तर्वार्ता देखिएन दाइ, यो किन हो, के हो लफडा यो?
उनीहरूसँग अलिकति दुश्मनी छ नि त।
कोसँग रजत पट अङ्कल र पल पूजाको?
पूजा र चुल्ठी अङ्कल त एकदम पानी पारापारै छ, अनि पल र चुल्ठी अङ्कलको नि खै किन आएको छैन, तर सुदर्शन थापा आइसक्यो नि त। चुल्ठी अङ्कल फिल्म लाइनलाई माया गर्ने मान्छे हो, नेपाली फिल्मको महापत्रकार हो, त्यति चाहिँ मान्नुपर्छ।
कि समीक्षाको अन्तर्वार्ता लिएको कारण त नगएका होइन दुईजना?
के हुनसक्छ, के हुनसक्छ उनीहरूको भित्री कुरा मलाई के थाहा र होइन। तर चुल्ठी अङ्कल नि फिल्म लाइनलाई माया गर्ने मान्छे हो होइन। यत्रो वर्षदेखि होइन, युवा अवस्थादेखि अहिले होइन बुढेसकाल लाउन्जेलसम्म यही फिल्डमा छ होइन। उहाँलाई पनि मान्नुपर्छ। उहाँको प्रोग्राम फिल्मी प्रोग्राममा सबैभन्दा हिट बनाएको कसको भन्दाखेरि चुल्ठी अङ्कल। रजत भट्ट पनि हिट छ, the Prakash Subedi so पनि हिट छ, उहाँलाई पनि एकदम उच्च सम्मान छ। अब त्यही हो, रामायण चलिरहेछ हिजोदेखि होइन, जसले हेर्नु भएको छैन गएर एकदम हेर्नु होला। र बाह्र गाउँको एउटा गीत आइरहेको छ, 2 घन्टामा ट्रेन्डिङमा पुगेको छ होइन, विराज भट्टको छोरोको एकदम राम्रो नाचेको छ उसले होइन, त्यो गीत पनि गएर हेर्नु होला। एक्सन फिल्म फेरि आउनु पऱ्यो क्या, मलाई एकदम भित्री मनदेखि चाहना छ क्या, एक्सन फिल्म आयो भने जयकिशन बस्नेत आउँछ, पछि अब निखिल उप्रेती नै आउँछ। निखिल उप्रेतीले नि फिल्म बनाउँदै हुनुहुन्छ, निखिल उप्रेतीको फिल्ममा मै खेल्दैछु फेरि। अनि राजेश हमाल दाई आउँदै हुनुहुन्छ, के अरे फिल्म नरसिंह, राजेश हमाल दाई आउँदै हुनुहुन्छ, निखिल उप्रेती आउँदै हुनुहुन्छ, विराज भट्ट आइ नै सक्यो होइन। अब रमित ढुङ्गानाको अस्ति भर्खर नमेटिने घाउ बनाउनु भयो, तर उहाँले चाहिँ एउटा मिस्टेक के गर्नुभयो भने उहाँले एउटा सामाजिक सन्देश बोकेको फिल्म बनाउनु भयो, जुन यो देशको लागि चाहिँ होइन महापाप हो, अभिश्राप हो के। उहाँले देशको लागि फिल्म बनाउनु भयो, मान्छे कोही हेर्नै जानु भएन।
हस्, thank you so much, thank you so much.
त्यस्तो फिल्म हेर्नुपर्छ नि नमेटिने घाउ जस्तो। ऊ लक्ष्मण सुवेदीले बनाउनु भएको थियो सतीदेवी, यस्तो फिल्म हेर्न जानुपर्छ नि, जाँदैनन्। रामायण सबले गएर हेर्नु होला, विराज भट्टको गीत आइरहेछ बाह्र गाउँको, सबले गएर हेर्नु होला। धन्यवाद, नमस्ते।